बच्चा हेर्ने त हो नि, गर्छ नि। बच्चा हेर्न कति गाह्रो छ। टोइलेट जान धरी मलाई दिँदैन फुर्सद। म होइन अब लङ टोइलेट जाँदा, सर्ट टोइलेट जाँदाखेरि टोइलेट गर्नु मम्मी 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 गरेर पछि पछि आउँछ, टोइलेटमै आउँछ। Hey guys, welcome back to my channel है। म चाहिँ अहिले बाबुलाई स्कुलबाट लिएर आएको होइन। अनि हिजो अस्ति नै मैले छाता नलिकन गएको थिएँ नि त लिनलाई, त्यतिखेर चाहिँ भयङ्कर पानी परेर फसेको थिएँ। आज म छाता बोकेर आइरहेको छु, तर पानी पर्दैन। गाह्रो छ, गाह्रो छ। अनि मेरो फुच्चे चाहिँ त्यहाँ अगाडि अगाडि हिँडिरहेछ। मेरो कलुवा डन हिँड्दैछ अगाडि अगाडि है। लुगा चाहिँ के हो यस्तो पुरा एकै दिनमा फोहोर गरिदिन्छ है। बिहान लगाएर पठाएको, अहिले खेत जोतेर आएको जस्तो पुरा दुस्नो मैलो बनाएको छ कपडा। के गर्नु, छोराको ताल यस्तो छ है। मस्तले लटरम्म फलाएछ हौ। एप्पो गाडो कि एप्पो गाडो के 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 जाति भन्छ, के को गाडो हो त जो फलाएछ। मेरो छोरा यहाँ गइसक्यो अगाडि नै कुदेर है। गोक्ते काइला यस्तो छिटो छिटो कुद्छ नि। लगाउनु पऱ्यो। पसल जान्छ होला भनेर पसल चाहिँ गएन छ धन्न। अघि न त्यहाँ अगाडि नै उयो के अरे एक बोकेर आएको थियो नि त, त्यही भएर गएन। बाबु यता आऊ। कपडा त यस्तो धुस्न पार्छ यसले है। जुत्ता लगाउन मान्दैन, त्यही भएर नि जुत्ता लगाइदिँदैन क्या। स्कुल जाने बेला पनि छ नि त छ उसको जुत्ता, तर त्यही चप्पल मात्र लगाएर जान्छ। आऊ ल, ए यसलाई फेरि खोल्दैन। ल आऊ, ढोका एउटा खोल्ने एनर्जी छैन च्याथोको। कहाँ फुकालेको चप्पल तिमी? यस्तो छ है हाम्रो। ल मेरो रुममा आइसक्यौँ है। कस्तो खतरै भोटे ताल त झुन्डा खानु रुममा पनि। रुम चाहिँ फेरि यस्तै छ होइन, यस्तो खतरनाक छैन, यस्तै हो है। यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ ठक्क लाएर। आउने बित्तिकै यहाँ एक खोलिदिनु पऱ्यो अरे डिमान्ड मेरो छोरोको। त्यहाँदेखि चाहिँ एक खोलिदिनु पर्छ। भाँडा लिएर आउँछ, भाँडा लिएर आउँछ। यस्तो एक खोलिदिनु पऱ्यो अरे। अँ त्यत्रो ठुलो पर्दैन हौ। अँ त्यति ठुलो चम्चा पर्दैन, अँ सानो चम्चा ल्याइदिनु। एक मागिकन यस्तो एक लिएर आइदिएको। आजभोलि पैसा उ गर्नको लागि त अनेक अनेक बच्चाहरूलाई के गर्नु, त्यो खेलाउन पऱ्यो रहेछ यस्तो। के गर्ने अब त्यो छि मुखमा नहाल घाँटीमा अत्रो फेरि। त्यो चक्लेट धेरै खानुहुन्न नि छोरा, तित आया भइसक्यो तिम्रो थाहा छ, तित सबै गइसक्यो, भङ पर्छ। दाँत भने यस्तो भङ परिसक्यो, चक्लेट चक्लेट खानुपर्छ यसलाई फेरि। के खाने त? भोक त मलाई पनि लागेछ। बच्चा बेलामा यस्तै खाने बोक्रा। मान्छे उमेर 55 दिल बचपन भने यही हो कि होइन, सुड्डी भइसक्यो तर पनि अब बचपनमा गएको छैन, यस्तै छ। आउन पाएको छैन मोबाइल। मोबाइल नहेरी हुँदैन अब, होमवर्क पो गर्नुपर्छ त अनि, होमवर्क पो गर्नुपर्छ त अनि। अब के खाजा खाने होला? के खानु मन छ छोरा? के खानु मन छ? भोक लागेको छैन? नाना फेर्नु पऱ्यो नि त, नाना भोलि पनि लगाएर जानुपर्छ। सबै डाबर डाबर आएछ, केले टोकेको हो कि के एलर्जी आएको हो कि? गाइज हामी आमा छोराले चाहिँ ड्रेस चेन्ज गरिसक्यौँ। आमा यस्तो चल्छ, यस्तो चल्छ, यस्तो। बच्चा हेर्ने त हो नि, गर्छ नि। बच्चा हेर्न कति गाह्रो छ, थिचेरै मारिदिन्छ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। अब मेरो केटो चाहिँ अब खेल्न थालेछ हौ, गोक्ते काइला है। अब मलाई लास्टै अल्छी लागिरहेछ हौ, आज केही गर्न मन छैन होइन। खाजा पनि के खाने होला? के खाने छोरो खाजा? भोक लागेको छ कि छैन? हँ? चिची रे भगवान्, आजभोलि यसले चिचीका चिची भनेको भने गर्छ भनेको। अस्तिको दिन पनि बफ लिएर आएर खुवाएँ होइन, हिजो पोर्क लिएर आएर खुवाएको, किनभने अब चिकन खान्छ यसले, चिकन मन पराउँछ होइन। तर अब बर्ड फ्लू लागेको छ नि, आया बाबु नगर्न, बर्ड फ्लू लागिरहेछ नि त। अनि त्यही भएर अनि मैले चिकन नलिएर आएको, अनि उसलाई चिकन बाहेक अरू मासु खाएको जस्तो नहुँदो के अरे। अनि चिची कि चिची भन्यो। बाबु हेर नउफ्री त, मम्मीलाई दुख्छ। कस्तो गोथेछ यो, आमा भन्नेकै टेर्दैन। यसले त मलाई मार्छ मार्छ, म डरेर बसेँ भने त है। लास्टै क्या। आया, थप्स्यो भने कस्तो देख्यो है, कालो न कालो छे। ए अनुहार पनि पुरै गिद्दी नै लाग्दैन। यस्तै छ है, यस्तै छ, झ्याउ लाग्दो है। अनि अब के खाने रे खाजा, के खाने रे खाजा? भोक लागेको छैन? चिची होइन क्या, अर्को अरू भन न।
चिची भात।
हँ?
चिची भात।
खाजा पनि चिची भात खान्छ? ए आमा हो, चिची भात खानु पर्यो रे यसलाई, चिची भात। भगवान्, दिनकै चिची खुवाउनु परेछ यार, दिनकै मासु। म राजा त होइन त यार, कङ्गाल हुन्छु त। दिनकै त कसरी खुवाउनु? बरु फ्रुट्सहरू खाऊ तिमी होइन, चिची धेरै नखाऊ के छोरो। गाह्रो छ हौ, गाह्रो। छोरालाई चिची भात खाने रे, खाजा के खाने भनेको चिची भात रे। अहिले अब 3:30 हुन लाग्यो होइन। आया, चलेको चलेको गर्छ मेरो छोरो। कति चल्छ हौ तिमी, कति चल्छ? चिची भात खानेको अनुहार हेर्न, अनुहार यसको चिची भात खानेको अनुहार। मेरो छोरा कस्तो होइन, अर्को बेबी भनेपछि कस्तो इन्सिक्योर फिल गर्छ, कस्तो होइन जेलस हुन्छ क्या, अब कस्तो रिसाउँछ होइन अर्को बेबी भन्यो भने। तर म यो भन्छु, पक मेरो पेङ्गुइन छोरालाई माया गर्छु, मेरो पेङ्गुइन छोरालाई। म पेङ्गुइनलाई मात्र माया गर्छु। तिमीले मलाई कस्तो हिर्काएको, तिमीले मलाई कस्तो उफ्रेको, अब म पेङ्गुइनलाई लिएर आउँछु, मेरो पेङ्गुइनलाई। रिसाएर गयो, रिसाएर गयो। खेलाउनसँग इन्सिक्योर हुन्छ हो। ल अर्को बेबी लिएर आउने भन्यो भने कस्तो रिसाउँछ। म त अब कोही कोही बेबीहरूलाई त होइन, दाजुभाइ अर्को बेबी आयो भने कस्तो खुसी हुन्छ। मेरो छोरा त कस्तो इन्सिक्योर फिल गर्छ क्या होइन, अर्को बेबी नो भन्छ, ऊ एक्लैलाई राख्नुपर्ने अरे क्या। यो आएर हिर्काएको रिसाएको रे। ए, बाबु नगर ल, भयो भयो भयो। यस्तै छ हौ, यस्तै छ मदरहुड, यस्तै चल्दैछ मेरो है। मान्छेहरू बच्चा हेर्न सजिलो छ, बच्चा हेर्ने त हो नि भन्छ। आएर एकचोटि हेरिदियो भए बरु मलाई छुट्टी दिइदिए भए हुन्थ्यो जस्तो फिल हुन थाल्छ क्या। मेरो छोरा यस्तो छ है, यस्तो छ है, टोइलेट जान धरी मलाई दिँदैन फुर्सद। म होइन अब लङ टोइलेट जाँदा, सर्ट टोइलेट जाँदाखेरि टोइलेट गर्नु मम्मी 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 गरेर पछि पछि आउँछ, टोइलेटमै आउँछ। अब म टोइलेटमा होइन लङ टोइलेट गर्दाखेरि होइन सँगसँगै आएर बसिदिन्छ। अब के भन्नु है, एकछिन पिछा छोड्दैन, यस्तो छ है। आमा बन्नु कहाँ सजिलो छ र, कहाँ है। 9 महिना गर्भमा हुँदा पनि गाह्रो, जन्मिसकेपछि हुर्काउन नै गाह्रो है। अहिले त होइन आमा बुवालाई कस्तो लागेर आउँछ क्या मलाई त होइन, सम्झिन्छु म त मम्मी ड्याडीलाई लास्टै, कसरी चाहिँ हुर्काएको थियो होला मेरो बाबुआमाले, अनि तिन तिनजना बच्चा जस्तो फिल हुन्छ क्या मलाई त।